यस्तो छ है। खै कता गयो साथी? हस्पिटलमा बस्यो कि साथी? जाँदैछ फेरि बिग बजारतिर आइपुग्यो। ए, आइपुग्यो हामी चाहिँ भुटान। आमा, बसले लेट गरेर आमा, कस्तो लेट भइसक्यो, तर बन्द त हुँदैन। हेलो, गुड मर्निङ साथीहरू सबैजना, गुड मर्निङ। म चाहिँ यहाँ आइपुगेँ। माथिबाट पानीले गर्दा आउनु पाएन, पानीले गर्दा भिडियो बनाउनु पाएन। यस्तो छ है। खै कता गयो साथी? हस्पिटलमा बस्यो कि साथी? कता छ? म चाहिँ यतिकै घुम्दै आएको। माथिबाट त भिडियो बनाउनै पाएन, किन भन्दा पानी परेर हो। यस्तो मोडतिर आइपुग्यो। आमाम, गरम रहेछ यहाँ त। झन्डै यो के हो, पानी परेर न त यहाँ त सक्दैन नि पसिनाले। म चाहिँ यहाँ ब्याङ्कमा आएको हो। यहाँ भएन भने चाहिँ भुटान जानुपर्छ। म चाहिँ फेरि आज भुटान बेलुका उता जानुपर्छ। यहाँ भएन भने चाहिँ, भयो भने चाहिँ यहाँबाट फर्किन्छु। हेरौँला के हुन्छ। यो चाहिँ क्या दामी पाउँदो रहेछ हौ सामानहरू। उता चाहिँ बिग बजार छ तपाईँको। ओ, त्यहाँतिर कता गयो? हामी चाहिँ यहाँ भित्र जान आँटेको रिलायन्स। जाँदैछ फेरि बिग बजारतिर आइपुग्यो। फाथोङ रे त, दुई थोङ रे दि, फाथोङ छ त नि यता। बेगला। लु, जाँदैछु। हामी चाहिँ यहाँ के साथीको सपिङ गर्ने आएको, यो माथि जानुपर्छ होला। कता हो? बिर्स्यो। न सामान चाहिँ फर्केर जाँदैछु। यस्तो छ है ठुलो। एसी छैन रहेछ यहाँ चाहिँ, गरम गरम रहेछ, गरम। गरम, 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 गरम। एसी छैन रहेछ। सबै लुगा लुगा रहेछ। अब चाहिँ एउटा काम चाहिँ भयो जुत्ता, तर जुत्ता चाहिँ अलिक सानो भएको जस्तो छ, अलिक सानो भएछ। हामी चाहिँ भित्र जाँदैछ फेरि। ब्याङ्क यहाँ भएन भने चाहिँ भुटान जानुपर्छ, गाह्रो छ गरममा, यस्तो गरममा। लु, जाँदैछ है म। भुटान बस पाएन, जयगाउँ बसमा जाँदैछ है। भुटान बस 2 बजे गइसकेछ। जाम लागिरहेको छ है, जाम। भुटान गेटमा आइपुग्यो भर्खर, बस लेट भएर आमा। ए, आइपुग्यो हामी चाहिँ भुटान। आमा, बसले लेट गरेर आमा, कस्तो लेट भइसक्यो, तर बन्द त हुँदैन रहेछ। अन्त डर पो लाग्यो नि, बन्द हुन्छ कि भनेर। क्या पुरा बन्द हुँदैन बसले, फर्केर उता गएर बस। यहाँ चाहिँ क्या दामी देख्दो रहेछ राति चाहिँ।
त्यो भनेको साथीहरू, म चाहिँ यहाँ आइपुगेँ। यता पो रहेछ जङ्गल पेरी, जङ्गल पेरीको छेउमै आइपुगेँ। पसिना हेर्न, बत्ती बालेर देखाउँछ है पसिना, कस्तो पसिना आइरहेको छ। त कता कता हो बत्ती त। पसिना आम्मामा, सामान यस्तो बोकेको छ फेरि पसिना माथि। लु, एकछिनमा रुम देखाउँछ है त हजुरहरूलाई। रुम ठिकैको रहेछ, सानो। फर्स्ट मेरो ब्याग राखिएको छ। मेरो रुम चाहिँ ड्यान ड्यान। लु, मेरो सिङ्गल रुम त, पलङ त एउटा भएकोमा दुईवटा पो रहेछ त। पलङ दुईवटा ठिकै रहेछ। अरूमा त पाउँदैन रहेछ हौ रुम। यो के गर्ने, यस्तोमा बस्नै पऱ्यो है। यो टिभी, यस्तोमा बस्नु पऱ्यो, तर ठिकै छ है। एसी नै छँदैछ, गिजर छँदैछ, होइन? यस्तो टोइलेट छँदैछ। हेर्नुहोस् है पसिना, आम्मामामा, के साह्रो पसिना आएको। यहाँ चाहिँ यस्तो तान्ने पनि रहेछ कि क्या? यो छ होला हौ ब्ल्याङ्केट, ब्ल्याङ्केट छ होला हौ। ढ्यान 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 ढ्यान। म चाहिँ दुई दुईचोटि भुटान आइपुगेँ है। दार्जिलिङ त पाँच छ खेप गयो, बजारमा 10-15 खेप गयो। योपालि चाहिँ कुद्दा कुद्दा तुऱ्यो है। किन भन्दा साह्रै तपाईँहरूले यस्तो काम नगर्नु होला। किन दुःख पाउनु पर्यो? कस्तो दुःख क्या हो? यस्तो आउँदैन त हौ। कहाँबाट अन गर्नु पर्यो? खोइ, मेरो चाहिँ अलि प्रब्लम भएको छ, ब्याङ्कको प्रब्लमले गर्दा है धेरै कुद्नु परेको छ। यस्तो घरिघरि यस्तो प्रब्लम चाहिँ तपाईँहरू चाहिँ नगर्नु होला क्या अरे, यस्तो काम चाहिँ है। म भोलि पर्सि बताइदिन्छु किन कुद्नु परेको। भुटान दुई दुईचोटि, दार्जिलिङ दुई तिनचोटि, बजार त कति गयो गयो। म त थाकेँ थाकेँ, साथी पनि थाक्यो, पैसा पनि तुऱ्यो, कति तुर्छ है कुद्दा कुद्दा होइन, कुद्दा कुद्दा पैसा कति तुरिसक्यो। यस्तो काम चाहिँ नगर्नु होला। त्यही चाहिँ म भोलि पर्सि भन्छु है त। त्यही भन्दै आज चाहिँ यस्तै त म रेस्ट गर्नुपर्छ, किन भन्दा है आज चाहिँ पुरा बसले ढिलो गरे। म चाहिँ भुटान बस म 3 बजे भनेर सोचेर आएको थिएँ, भुटान बस चाहिँ 2 बजे आइसकेछ। टाइम चाहिँ चेन्ज गरेको, चेन्ज गरेको छ, गरेको छ, गरेको छ हो। अन्त म चाहिँ जयगाउँ बसमा आएँ। ट्याक्सीमा आयो भने चाहिँ लुट्छ कि भनेर डर लाग्छ, न मर्छ कि भनेर। त्यसले गर्दा म पहिला एकचोटि आएको थिएँ, अलिक डर लाग्दो थियो है ड्राइभर, सिलगढीको ड्राइभर। सबै त हुँदैन, एक दुईजना यस्तो हुन्छ है, एक दुईवटा हुन्छ। अन्त त्यसले गर्दा बसमा आयो, बसमा आयो आयो, तल हाँसीमाराबाट आयो, हाँसीमाराबाट आउँदाखेरि फर्केर पठाइदियो। आधी घन्टा के 1 घन्टा जस्तो लाग्छ अरे हौ, त्यहाँदेखि फर्केर पठाइदियो। त्यसले गर्दा लेट भयो है। आज चाहिँ पुरा लेट भयो यहाँ पुग्नुलाई। कति अहिले त कति भएछ खोइ, टाइम पनि थाहा छैन, 9-10 बज्यो होला। एकदम लेट भयो है। अन्त अलि गाह्रो गाह्रो भइरहेको छ। अन्त लुगा पनि सबै भिजिसक्यो पसिनाले। लु, त्यही भन्दै आज चाहिँ यहीँ एन्ड गर्छु। सबैजनाले आजको लागि चाहिँ यहाँ बिदा माग्नु पऱ्यो। फेरि नयाँ भिडियोको साथमा भेटौँला। त्यही भन्दै आजको लागि चाहिँ बाई बाई। म यहाँ भ्यू देखाउँदै बाई बाई भन्छु है, है त। लु, यहाँ आमामामा, यस्तो जाङदो पेरीको छेउमै बसिरहेको छ है। लु, यो देखाउँदै आज यहीँ बिदा माग्छु। सबैजनाले बाई बाई, गुड नाइट।